जेनी प्रधान म्याम, तपाईँलाई हाम्रो यस टिकटक कार्यक्रममा म स्वागत गर्न चाहन्छु र हाम्रो लागि यो एउटा प्राइडको मोमेन्ट हो, तपाईँलाई यसरी हामी टिकटक लाइभबाट विद्यार्थीहरूलाई करियर काउन्सिलिङ गराउन पाउनु, किनभने मैले विद्यार्थीहरूलाई भनेको थिएँ, प्रमिस गरेको थिएँ, face to face career counselling र लाइभ करियर काउन्सिलिङ टिकटक मार्फत जेनी प्रधान एटिसी डब्लुएका रिप्रेजेन्टेटिभबाट गराउँछु भनेर। तपाईँलाई यस कार्यक्रममा स्वागत छ म्याम।
Namaste, sir. First of all, thank you very much for this warm welcome, and I'm really excited, really happy to be here. है, प्रत्यक्ष तपाईँहरूसँग, हाम्रो स्टुडेन्टहरूसँग लाइभमा बसेर फेस टु फेस काउन्सिलिङ गर्न पाउँदाखेरि I'm very happy and I will try my level best to answer all the questions of our students. So yeah.
So अहिले कस्तो भइरहेको छ त्यहाँनिर, विद्यार्थीको माहौल कस्तो छ? भर्खरै तपाईँले face to face career counselling पनि गर्दै हुनुहुन्थ्यो।
हजुर, सो स्टुडेन्टको माहौल अनुसार कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ experience it's going very good. Flow राम्रै भइरहेछ, ब्याक टु ब्याक स्टुडेन्ट्सहरू आइराख्नु भएको छ with very good queries and all. स्टुडेन्टमा excitement level देखिराखेको छौँ। सो या, राम्रै भइरहेछ as of now and hoping for more till late afternoon.
अब हाम्रा दर्शकवृन्द जो चाहिँ face to face career counselling गर्न आउनु भएन, आउन सक्नु भएन, ती विद्यार्थीहरूको लागि पनि अब एटिसी डब्लुए को करियर काउन्सिलिङ लिन खोजिरहनुभएका विद्यार्थीहरूको लागि हामीलाई एटिसी डब्लुए को बारेमा केही जानकारी दिनुहोस् न, पर्थको बारेमा केही इन्फर्मेसन दिनुहोस् न।
ओके, सो एटिसी डब्लुएको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो कलेज वेस्टर्न अस्ट्रेलियामा छ, Australian Technical College, Western Australia, Perth. So being in a regional state, yes, हामीसँग एउटा बेनिफिट छँदै नै छ for a future security and all, होइन, रिजनल स्टेट भइसकेपछि। एन्ड वेस्टर्न अस्ट्रेलियाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी अलिकति हिचकिचाउँछौँ कि रिजनल स्टेट भइसकेपछि जब अपर्च्युनिटिज पाउनलाई गाह्रो हुने हो कि, भोलि गएर बस्ने ठाउँ नहुने हो कि भनेर हिचकिचाउँछौँ। तर वेस्टर्न अस्ट्रेलियाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ yes, there are more opportunities. It's one of the largest स्टेटमा पनि पर्छ and Western Australia is the only state which earns 37% of revenue out of whole state of Australia. So 37% is not a joke, होइन? छवटा स्टेट मध्येमा 37% आउनु भनिसकेपछि yes, of course there are more opportunities and big कम्पनीजहरू छ, बिग कर्पोरेट हाउसेसहरू छ, जति पनि माइनिङको कम्पनीजहरू छ, it's located in Western Australia. So yeah, and Australian Technical कलेजको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी भेट कलेज भयौँ। We will be providing vocational education, yes, of course. And luckily हामी अब सिडनीमा पनि मुभ अन हुँदैछौँ। So yeah, we will have a great news also. We do have a great news on the way also.
A big congratulations that you are opening your Sydney campus. Of course, हामीसँग विद्यार्थीहरू म एटिसीमै पढ्न जान्छु तर मलाई सिडनी लोकेसन चाहिँ भए हुन्थ्यो भन्ने विद्यार्थीहरूको लागि पनि अब तपाईँहरूले यो अवसर लिएर आइदिनु भयो, त्यसको लागि हामी धेरै नै आभारी छौँ।
Thank you, sir.
अब हामीलाई हाम्रो दर्शकवृन्दलाई एटिसीले अफर गर्ने कोर्सेसहरूको बारेमा जानकारी दिनुहोस् न।
ओके, सो हामीले अफर गर्ने कोर्सेसमा चाहिँ हामीसँग छ पहिला सुरु बिजनेस। बिजनेसमा हामीसँग छ diploma leading to advance diploma है। Then after हामीसँग छ graduate diploma of management and learning भनेर छ। यो कोर्सेस चाहिँ it's for the student who have done bachelors. Bachelors चाहिँ हाम्रो नेपालको हाम्रो इन्टरनेसनल एक्युएफ अनुसार हेर्ने हो भने चाहिँ it's a level 7. So after that they can join us in graduate diploma of management learning, which is a level 8 certificate.
हजुर,
And we do have another course that is cookery.
okay,
Cookery त हामी सबैमा फेमस नै छँदैछ। I don't think so I have to speak much more, होइन?
famous छ एकदम।
Then after we do have hospitality management, and then we do have commercial cook, sorry, community services, civil construction design. Civil construction design is for those students जसले चाहिँ हाम्रो नेपालबाट 3 years को डिप्लोमा कोर्स गर्नु भएको छ, सिटिभिटीबाट अफिलिएटेड भएर they couldn't apply for uni, they have to do extra courses, होइन? अलिकति गाह्रो छ उहाँहरूलाई अप्लाई गर्न।
हजुर,
सो उहाँहरूको लागि चाहिँ civil construction design is a perfect match for them. It's a ideal course for them. And yes, of course, physical ब्याकग्राउन्डबाट हुनुभएको स्टुडेन्टहरूले पनि हामीलाई जोइन गर्न सक्नुहुन्छ। And regarding community services, bio पढ्नुभएको स्टुडेन्टहरूले हामीलाई जोइन गर्न सक्नुहुन्छ कम्युनिटी सर्भिसेसमा। एन्ड यी सबै हाम्रो पिआर लिडिङ कोर्स छन्। And lastly we do have IT, information technology. Information टेक्नोलोजीमा हाम्रो दुईवटा कोर्सेस छ, एउटा भनेको टेलिकम्युनिकेसन एन्ड अर्को भनेको cyber security. So information technology under telecommunication and engineering छ र अर्को information technology under cyber security. So telecommunication is a PR leading course and unfortunately cyber security चाहिँ छैन, but in both courses we will be getting 2 years PSW.
एकदमै राम्रो, एकदमै तपाईँले क्लियरली हाम्रो दर्शकवृन्दलाई यो इन्फर्मेसन दिनुभयो। नेपाली विद्यार्थीहरू लामो समयदेखि एटिसी कलेजमा पढिरहेका छन्। धेरैभन्दा धेरै हाम्रै विद्यार्थीहरूले पनि डिप्लोमा कोर्स कम्प्लिट गरेर उनीहरूले ब्याचलर डिग्री जोइन गर्नको लागि इसियु, इडिथ काउन युनिभर्सिटी, कर्टिन युनिभर्सिटी जस्ता युनिभर्सिटीहरूबाट ब्याचलर डिग्री कन्टिन्यू गरिरहेका छन्।
हजुर। हजुर।
पक्कै पनि त्यहाँनिर नेपालीको एकदमै राम्रो कम्युनिटी छ। आसिफ सर, जसलाई म निकै नजिकबाट चिन्छु, उहाँले नेपाली विद्यार्थीलाई निकै धेरै सहयोग पनि गर्नुहुन्छ। हामीलाई भनिदिनुहोस् न, नेपाली विद्यार्थीको कम्युनिटी कस्तो छ त्यहाँ र कस्तो लिनुभएको छ नेपाली विद्यार्थीको पर्फर्मेन्सलाई?
ओके, सो पर्थको बारेमा कुरा गर्नु पर्दाखेरि sir, I feel more like Nepal, किनभने हामी त एउटा टाइम जोनमा पनि हामी एकदमै नजिकै छौँ। 2 आवर्स एन्ड 15 मिनट्सको मात्र डिफ्रेन्स छ एउटा टाइम जोन अनुसार पनि।
हजुर,
क्लाइमेटिक अनुसार हेर्ने हो भने पनि नेपाल एन्ड पर्थको क्लाइमेट रिजन्स are वेदरहरू एकदमै सिमिलर, क्वाइट अफ सिमिलर छ। एन्ड कम्युनिटीको अनुसार कुरा गर्नु पर्दाखेरि हामीले Nepali community we can easily find them, होइन? राम्रो इन्भाइरोमेन्ट छ फर कम्युनिटी, नेपाली कम्युनिटी स्टुडेन्टको लागि। Not saying कि हामीसँग डाइभर्सिफाई छैन, yes, of course we do have. हामी 25 स्टेटबाट स्टुडेन्ट्सहरू अकोमोडेट गरिराखेका छौँ। सो मोर ओभर that नेपालमा पनि यस उति नै राम्रो क्रेज छ नेपाली स्टुडेन्टको लागि पनि। एन्ड यस, यही नै हो सर, more or less.
ठिक छ, thank you so much. अनि तपाईँको जुन कलेज छ, कलेजमा नेपाली विद्यार्थीहरू जेन्दार विद्यार्थीहरू जसको एकाडेमिक प्रोफाइल एकदमै राम्रो छ, इङ्ग्लिस प्रोफाइल पनि राम्रो छ र केही स्कलरसिपहरू उनीहरूले अपेक्षा राखे भने केही स्कलरसिपहरू अफर गर्नुहुन्छ कि गर्नुहुन्न?
रिगार्डिङ स्कलरसिप सर, हामीले पर्टिकुलरली यति पर्सेन्ट स्कलरसिप प्रोभाइड गर्छौँ भनेर हामीले स्पेसिफाई गरेको छैनौँ, but not saying we can't, not saying कि हामीले स्कलरसिप अफोर्डै गर्न सक्दैनौँ भन्ने चाहिँ होइन। यस, कुनै स्टुडेन्टको एकाडेमिक्स स्ट्रङ छ, इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा उहाँ स्ट्रङ हुनुहुन्छ, if that student can claim for a scholarship, then why not, होइन? डिजर्भिङ स्टुडेन्टलाई त हामीले स्कलरसिप दिनै पर्छ। So we are giving them partial scholarship up to 20%. So yeah, but हामीले स्पेसिफाई चाहिँ गरेको छैनौँ यति पर्सेन्ट स्कलरसिप दिन्छौँ भनेर।
अहिले
जो स्टुडेन्ट डिजर्भिङ हुनुहुन्छ, we will be giving them.
अहिले अस्ट्रेलिया पढ्न जाने विद्यार्थीको लहर बाढी जस्तै देख्न थालिसकिएको छ। म्याक्सिमम भन्दा म्याक्सिमम विद्यार्थीहरू अस्ट्रेलिया पढ्न रुचाइरहेका छन्। त्यस कारणले गर्दाखेरि अहिले अफरमा केही डिले भइरहेको, सिओई आउनको लागि केही डिले भइरहेको हामीले यदाकदा सुन्ने गर्छौँ। तपाईँहरूको जुन एटिसी डब्लुएले चाहिँ यो प्रब्लमलाई कसरी सल्भ गर्छ, अर्थात् कति समयमा तपाईँले अफर लेटर इस्यु गर्नुहुन्छ?
Okay, so regarding offer, we try our level best to do it within 24 hours, and हामीले चाहिँ हाम्रो एजेन्टहरूलाई सायदै 24 आवर्सभित्रमै दिएका छौँ र उहाँहरू कति खुसी पनि हुनुहुन्छ।
wow,
And one of the example is तपाईँ पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ एउटा इक्जाम्पल है।
हजुर हो।
सो रिगार्डिङ सिओईको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी पहिला सुरु जिटिए अप्रुभल गर्छौँ। जिटिए अप्रुभल गरिसकेपछि हामीले हाम्रो एजेन्टहरूलाई या फिर हाम्रो पार्टनर्सहरूलाई फी पेमेन्टको लागि अप्रुभल दिन्छौँ। And then after fee payment भएको अप्रुभल पाइसकेपछि we try our level best to do it within 24 hours. हाम्रो सिओई 24 आवर्सभित्रमै हामीले इस्यु गर्छौँ।
तपाईँले यति धेरै इन्फर्मेसनहरू दिइसक्नुभयो। हाम्रो दर्शकवृन्दहरूले चाहिरहेको कुरा चाहिँ अबको इन्टेक, अपकमिङ इन्टेक कुन हो र अब अप्लाई गर्नको लागि हामी +2 पास गरेका, पिटी भएका, आइएलटिएस भएका व्यक्तिहरू अब उपयुक्त छन् कि छैनन्?
हजुर, अफकोर्स सर, हाम्रो अहिलेको चलिराखिएको हट इन्टेक भन्नुपर्दाखेरि चाहिँ अप्रिल इन्टेक छ। We are approaching very near.
April intake.
हजुर, अप्रिल इन्टेकको लागि हामीले प्रिपेरेसन गर्दैछौँ। एन्ड then after हामीसँग छ जुलाई इन्टेक। सो जुलाई इन्टेकमा यस हाम्रो स्टुडेन्ट्सहरूले हामीलाई जोइन गर्न सक्नुहुन्छ। फर जुलाई इन्टेक हामीले चाहिँ 2020 पास आउट मात्र लिनेछौँ, some due to some gap reasons and all. And हाम्रो रिक्वायरमेन्ट्सको कुरा गर्नुपर्दा 5.5 आइएल्स एन्ड पिटीमा 42 एन्ड एकाडेमिकमा चाहिँ यस हामीलाई थाहा छँदैछ, स्ट्यान्डर्ड नै भइहाल्यो होइन।
हजुर हजुर
सो या।
हजुर। सो जाँदा जाँदै जेनी म्याम, हामी केआइसी र एटिसीको यति लामो सम्बन्ध छ, हामीलाई तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ हाम्रा विद्यार्थीहरूलाई अस्ट्रेलियासम्म पढ्न जानको लागि र उज्जवल भविष्यलाई अगाडि बढाउनको लागि। हाम्रो दर्शकवृन्दहरू सुन्न चाहनुहुन्छ, हाम्रो एटिसीसँग केआइसीको सम्बन्ध कस्तो छ?
हजुर, सो केआइसी र एटिसीको सम्बन्धको बारेमा कुरा गर्नु पर्दाखेरि I believe हाम्रो जबबाट एटिसी स्टार्ट भयो तबबाटै छ जस्तो मलाई लाग्छ होइन।
हजुर
हालाकि हामीले अन the spot काम नगरे तामा पनि हामी ब्याकएन्डबाट एकअर्कालाई सपोर्ट गर्दै आइ नै राखेका छौँ। एन्ड जति पनि कामहरू हामीले हजुरहरूसँग गरेको छौँ, we are always satisfied.
रिगार्डिङ डकुमेन्टेसनको कुरामा होइन, स्टुडेन्ट काउन्सिलिङको कुरामा स्टुडेन्ट्सहरू क्लियर भएर आउनुभएको हुन्छ। कतिपय केसमा कस्तो हुन्छ भने we issue one offer and later on student यति धेरै कन्फ्युज हुनुभएको हुन्छ कि लेटर अन हामीले अर्को अफर इस्यु गर्नुपर्छ, then again अर्को अफर। सो हजुरहरूकोबाट चाहिँ स्टुडेन्ट्स are always clear कि वान पर्टिकुलर सब्जेक्टको लागि भनेर आउनुहुन्छ र त्यसैमा स्टिक भएर गर्नुभएको हुन्छ, which is very good point. And regarding staffs are very good. उहाँहरूसँग हुन्छ नि एउटा टाइम एन्ड अगेन लुपमा बस्दाखेरिको रमाइलो छुट्टै नै छ। Always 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 helping hand हुनुहुन्छ। जति बेला पनि हामीले फोन गर्दाखेरि, जति बेला पनि हाम्रो क्वेरिज हुँदाखेरि आन्सर गर्नुहुन्छ, असिस्ट गर्नुहुन्छ। So we are really and really proud to be a partners with KIC. And yeah, really, and तपाईँको र हाम्रो ओनर डिरेक्टर मिस्टर आसिफ अली सरको त रिलेसन त सबैजनालाई थाहा छँदै नै छ। So yeah, it's really and really pleasure to work with you, with your team, and yeah, always glad, always glad.
Thank you so much Jenny ma'am, तपाईँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर KIC presents Australian Education Admission विकमा face to face career counselling गर्दै हुनुहुन्छ। साथसाथै अहिले टिकटक लाइभ मार्फत पनि विद्यार्थीहरूका क्वेरिजहरूको समाधान लिएर आउनु भएको छ। यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँका केही विद्यार्थीहरू अहिले अझ पनि वेट गरिरहेका छन् तपाईँलाई भेट्नको लागि for face to face career counselling. Thank you so much.
Thank you, thank you, sir. Thank you so much for having me over here. Thank you. Thank you. See you around, sir.
Thank you, ma'am.
Thank you.
Thank you. Bye.